तपाईँ त रुँदै पो हुनुहुन्थ्यो कि के हो? फेरि के भयो र तपाईँलाई?
मलाई केही भएको छैन रिता।
अनि यहाँ आएर किन एक्लै बस्नुभएको त?
हामी छोरा मान्छे रुने भनेको यस्तै एकान्त ठाउँमा त हो नि, छोरी मान्छे जस्तो।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको नयाँ भाग लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अहिले भने साथीहरू बसन्तीलाई एकदमै धेरै साथीहरू समस्या आइसकेको छ साथीहरू, र धेरै नै टेन्सन परेको छ भनेर हामीले बुझ्न र देख्न सकिन्छ भने साथीहरू, अझै पनि बसन्तीले मधुलाई बिर्सनलाई धेरै नै गाह्रो भइसकेको छ भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू, भिडियोलाई आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम अवश्य पनि लेखी पठाउनुहोला साथीहरू। पछिल्लो समय भने साथीहरू तपाईँहरूले हामीलाई धेरै नै माया र साथ दिनुभएको छ साथीहरू, यसरी नै माया र साथ दिनको लागि अनुरोध गर्दै साथीहरू आज भने म भिडियो सुरु गर्न चाहन्छु है त।
सबैको अगाडि कहाँ रुन पाइन्छ र हामी छोरा मान्छे?
किन यस्तो भन्नुभएको के तपाईँले?
खै किन भन, हामी छोरा मान्छे श्रीमतीको अगाडि रोयौँ भने हुतियारा भइन्छ, अनि बाउको अगाडि रोइयो भने नामर्द भइन्छ, आमाको अगाडि रोयौँ भने आफ्नै आमालाई कमजोर बनाउनु पर्छ, अनि दाइभाइको अगाडि रोयौँ भने आफैलाई हार्नुपर्छ, अनि चेलीबेटीको अगाडि रुँदाखेरि आफैलाई कमजोर बन्नुपर्छ र साथीभाइको अगाडि रोयौँ भने हाँसोको पात्र बनिन्छ।
साथीहरू बसन्तेले भने एकदमै सही कुरा भनेका छन् साथीहरू। छोरा मान्छे रुँदाखेरि भने साथीहरू एकदमै एकान्त ठाउँ खोजेर रुनपर्छ र त्यही कुरा भनिरहेका छन् ऋतुलाई बसन्तीले। पक्कै पनि साथीहरू बसन्तीको यही कुरालाई सही लाग्छ भने साथीहरू भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला साथीहरू। मलाई चाहिँ लाग्छ कि बसन्तले एकदमै सही भनेका छन् भनेर।
अब भन त, म जस्तै छोरा मान्छेहरू कसको अगाडि गएर रुने अनि कसलाई देखाउने आँसु?
अनि अहिले तपाईँलाई यसरी रुनै पर्ने कारण चाहिँ के थियो र?
केही थिएन, मन गरुङ्गो भएको थियो अनि एकान्तमा एक्लै बसेर रोएर मनलाई हलुङ्गो गराउने कोसिस गरेको थिएँ।
अब हलुङ्गो भयो त?
अँ, अलिअलि।
छ्या, तपाईँलाई मैले कति पटक भनौँ के मेरो अगाडि नरुनुहोस्, मलाई गाह्रो हुन्छ भनेर।
साथीहरू यता रिताले पनि सही कुरा भनेको छन् साथीहरू। आफूले माया गरेको मान्छे आफ्नै छेउमा रुँदाखेरि भने माया गर्ने मान्छेलाई भने एकदमै असह्य पीडा हुनेछ साथीहरू। त्यस्तै नै बसन्ती रुँदाखेरि भने साथीहरू रितालाई पनि एकदमै धेरै गाह्रो हुन्छ भनेर हामीले बुझ्न र देख्न सकिन्छ है त। पक्कै पनि साथीहरू यो भाग तपाईँहरूलाई कस्तो लाग्यो त सहरिया बुहारी? पक्कै पनि साथीहरू पहिलेको भागहरूभन्दा अहिले आउने भागहरू झनै धेरै राम्रो राम्रो बन्दै आएको छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त साथीहरू? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु है त।
तपाईँलाई थाहा छ, हाम्रो बिहे भएपछि तपाईँ मेरो अगाडि धेरै पटक रोइसक्नु भएको छ, जसको कारण मलाई कति गाह्रो भएको होला।
हाम्रो बिहे भए पछाडि म तिम्रो अगाडि बसेर त दुई चारचोटि रोएँ हुँला, तर तिम्रो अगाडि बसेर म जति रोएको छु त्यसको चौगुना त तिम्रो पछाडि बसेर रोएको छु अनि एकान्तमा बसेर रोएको छु।
भयो, अब यो कुरा छोड्नुहोस्, बरु भन्नुहोस् त आज तपाईँलाई के कुराले मन बिजाएर यस्तो गर्नुभएको?
भयो, जे छ मनमै छ। सकेसम्म आफ्नो मन बिजाएको कुरा अरूलाई सुनाउन हुँदैन भन्ने सुनेको थिएँ।
पक्कै पनि साथीहरू आफ्नो मनमा बिजाएको केले बिजायो भनेर आँखाबाट आँसु झारे भन्ने कुरो पक्कै पनि सत्य तथ्य बसन्तीले रितालाई भन्यो भने पक्कै पनि फेरि रिताको मन दुख्ने नै छ भनेर हामीले बुझ्न सकिन्छ। किनभने साथीहरू बसन्तीले भने मधुलाई नै सम्झेर भने आँखाभरि आँसु झारेका हुन्छन् र यो कुरा सत्य रितालाई भन्यो भने साथीहरू रिता एकदमै रिसाउँछिन् है त।
भनेपछि तपाईँको नजरमा म अरू रहेछु होइन त?
रिता, भयो अब मसित यही कुरामा झगडा गर्न नखोज। अहिले फेरि यही सानो कुरामा तिम्रो र मेरो झगडा पर्यो भने बहिनीले नराम्रो मान्छिन्।
ल ल भयो, अब आउनुहोस् यता। तर हेर्नुहोस् है, म तपाईँको श्रीमती हुँ। कुनै पनि श्रीमतीले आँखै अगाडि आफ्नो लोग्ने यसरी रोएर बसेको हेर्न सक्दैन। त्यसैले यसरी अबदेखि मेरो अगाडि रुने होइन नि फेरि।
पक्कै पनि साथीहरू पछिल्लो समयमा भने रिताले भने बसन्तीलाई एकदमै धेरै प्रेम अनि माया गर्न थालिसकेका छन् साथीहरू। अब भने यता भने बसन्ती र रितुको घरमा पनि आइसकेका छन् आफ्नै बहिनी। पक्कै पनि साथीहरू बुवा एउटै नभए पनि कोखबाट जन्मेको एउटै हुन् साथीहरू, शिशिर अनि कविराज अनि बसन्ती र बसन्तीका बहिनी भने। पक्कै पनि साथीहरू अब भने के के हुँदै जान्छ त सहरिया बुहारीमा? पक्कै पनि साथीहरू तपाईहरुलाई कस्तो लाग्दैछ त सहरी बुहारीको बुहारी, प्रतिक्रिया दिँदै जानु है त।
रिता, तिमीले त मलाई मेरो अगाडि बसेर नरुनुहोस्, मलाई गाह्रो हुन्छ भन्छौ, तर मधुले मलाई यस्तै गरी एकान्तमा एक्लै बसेर म रोएको बेलामा भन्ने गर्थिन्।
बसन्ते, के भयो तपाईँलाई?
केही भएको छैन, खै आँखामा धुलो पसेर हो कि के भएर हो, नराम्रोसित बिजायो।
मान्छेको जातलाई मन बिजाउँदा जति आँसु खस्छ त्यति आँखा बिजाउँदा खस्दैन नि बसन्ते। त्यसैले मसित यस्तो कुरा किन लुकाउनुहुन्छ?
पक्कै पनि साथीहरू वास्तविक कुरा भने बसन्तले भन्न नसकेर भने आँखामा केही चिज पसेर आँखाबाट आँसु झरेको हो भनेर भन्दैछन् भने साथीहरू, र यो कुरा भने सबै मधुले थाहा पाइसकेका हुन्छन् र साथीहरू अब भने ढाँट्ने बाहना पनि हुँदैन बसन्तीलाई। पक्कै पनि साथीहरू अब भने यस्तो कुराहरू मलाई नलुकाउनुहोस् भनेर मधुले भनेका छन् भने साथीहरू अब के भन्छन् त फेरि?
बसन्ते, बरु मैले भनेको मान्नुहुन्छ भने यसरी एकान्तमा आएर नरुनुहोस् अबदेखि। रुनै परे पनि मेरो काखलाई सिरानी राखेर मसँग सँगै बसेर रुनुहोस्। एकान्तमा रुँदा अरू कसैले तपाईँ रोएको देख्ने हो भने तपाईँलाई नामर्द भन्छन्, हुत्यारा भन्छन्। त्यसैले जति रुन परे पनि मेरो काखमा बसेर रुनुहोस्। यसरी अरूले देख्ने गरी रुनु हुँदैन।
मलाई बुझ्न सक्ने मान्छे मध्ये
पक्कै पनि साथीहरू बसन्तलाई बुझ्न सक्ने मान्छे भनेको मधु मात्र रहेको छन्। पक्कै पनि साथीहरू आखिरमा भने बसन्तीको जीवनमा जे जस्तो वज्रपात पर्यो आफ्नै सौतेनी आमाको कारणले गर्दा परेको छ। र साथीहरू अब भने फेरि पनि बसन्तीले किन मधुलाई भुल्नै सकेका छैनन् त? पक्कै पनि साथीहरू अब भने जति भुल्न खोजे पनि साथीहरू बसन्तीलाई किन मधुकै मात्र सम्झना आइरहन्छ त? पक्कै पनि के अब भने यो जुनीमा भने एकजुट होला जस्तो छैन साथीहरू। र हामी पनि भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है त।
रिता र मधुमा कति फरक छ। रिताले भन्छन् मेरो अगाडि बसेर नरुनुहोस्, मलाई गाह्रो हुन्छ। मधुले भन्ने गर्थिन् रुन परे पनि मेरै काखमा बसेर रुनुहोस्, अरूले देख्ने गरी रुन हुँदैन। हिजो मलाई अरूले देख्ने गरी रुन हुँदैन भनेर सिकाउने मान्छे हो मधु, तर आज उनी मसित टाढा हुँदा सायद एक्लै बसेर रुँ।
साथीहरू आखिरमा भने बसन्तीले किन मधु र रितालाई कम्पेयर गर्दैछन् त? पक्कै पनि साथीहरू अब भने रिताले पनि त्यत्तिकै बसन्तीलाई माया गर्छन् भने मधुले पनि त्यति नै, तर भने फरक कसरी छुट्टिँदैछ त? पक्कै पनि साथीहरू बसन्तीले भने मधु र रितालाई भने कम्पेयर यानि कि कसको माया कति भनेर छुट्याउँदैछन् साथीहरू। र भने अब भने बसन्तीको नजरमा अझै पनि मधु नै ठुलो भएको छ नि त।
अब उनलाई त पढ्न पो खान सकेर। त्यसैले बिछोडका पीडाहरू गीत, गजल, कविता, मुक्तक अथवा कथाहरू बनाएर एकान्तमा बसेर कापीमा लेखेर मन बुझाएकी त होलिन् नि यति बेला।
साथीहरू, आखिरमा भने बसन्तेले जस्तो सोचेका थिए मधुलाई त्यस्तै नै भयो। आखिरमा भने जङ्गलमा बसेर भने एकान्तमा बसेर भने गजल मुक्तक कविता केही त लेखेको होलान् भनेर भनेका थिए भने आखिरमा बसन्तेले जे सोचेका थिए आखिरमा मधुले त्यही नै गरेका छन् साथीहरू। हस् त साथीहरू, हामी तपाईँहरू समक्षदेखि भने बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। शुभ दिन त।